सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर सहितका जिल्लामा मनसुन पूर्ण रूपमा सक्रिय हुन नसक्दा खडेरीको असर देखिन थालिएको छ। खास गरी कैलालीमा बोरिङ पम्पसेट मार्फत पानी तानेर गरिएको धान रोपाइँ अहिले सुक्खा मौसमका कारण सङ्कटमा परेको छ। पछिल्ला 2 हप्तादेखिको निरन्तर सुक्खा र गर्मी मौसमले खेत सुक्दै गएका छन्। किसान हरिलाल चौधरीका अनुसार असार पहिलो साता रोपिएको धान अहिले सुक्न थालेको छ। जल तथा मौसम विज्ञान विभागको महाकाली बेसिन फिल्ड कार्यालय अतरियाका अनुसार मनसुन भित्रिए पनि सक्रिय हुन सकेको छैन। असार 16 गते 212 मिलिलिटर वर्षा मापन भए पनि त्यसयता उल्लेखनीय पानी परेको छैन। जलवायु परिवर्तनका कारण मनसुन प्रणाली कमजोर हुँदै गएको बताइएको छ। त्यसैगरी सुक्खा र गर्मीका कारण झारपात, रोग र किराको जोखिम पनि बढेको कृषि प्राविधिकहरूले बताएका छन्। उता लगातारको गर्मीले जनजीवन पनि प्रभावित बनेको छ। कैलालीको लम्कीचुवाका स्थानीयवासी चन्द्रप्रसाद उपाध्याय राति अनिदो बस्नु परेको गुनासो गर्नुभएको छ। शीतलता खोज्न पटक पटक नुहाउनु परेको अनुभव पनि उहाँ सुनाउनुहुन्छ। राति पटक पटक जाने विद्युतका कारणले पनि समस्या थपिएको उहाँ बताउनुहुन्छ। लम्कीचुवा नगरपालिका 3 बलचौरका स्थानीय प्रतिमा थारू गर्मीले साँझ बिहान समेत काम गर्न र हिन्डुल गर्न समेत कठिन भएको सुनाउनुहुन्छ।
मेरो नाम प्रतिमा चौधरी।
गर्मी कतिको छ आज?
धेरै छ सर, पुरै पसिना पसिना।
बलचौरका अर्का स्थानीय झिगिया चौधरी टिकापुरबाट घर पुग्दा समेत गर्मीले आपत पारेको व्यथा कथा सुनाउनुहुन्छ।
ठरुनी।
कहाँ से आइगेल?
बलचौरै खो मैं टिकापुर साइड नगिरते बनाइगेल वहाँ सुनीता को 3 कक्षामा पढ जाऊ ओकरे।
अनि गर्मी कतिको छ त आज? कस्तो भयो टिकापुरमा रहँदा?
धेरै गर्मी छ, कस्तो गर्मी छ बाट यहाँ आउँदा आउँदै पनि आफत भइगयो मेरो त।
टिकापुरबाट आउँदाखेरि पनि साह्रै गर्मी छ।
साह्रै साह्रै गर्मी छ।
गर्मीले सर्वसाधारण वृद्धवृद्धा र मजदुर वर्ग र विद्यार्थीहरू सबैलाई प्रभावित बनाएको छ। यद्यपि अधिकतम तापक्रम उच्च नभए पनि सापेक्षिक आर्द्रता र न्यूनतम तापक्रम उच्च भएकाले असहज गर्मीको अनुभूति भएको महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ।